पिर नगर्स्यो। हामीले हजुरलाई बुहारी बनाएर भित्राइसकेपछि हामी हजुरलाई बाहिर पठाउनलाई प्लेन किनिदिन्छौँ। यो मेरो कन्ट्याक्ट नम्बर मेरो राख्नु होला।
के बोले भाइ? के बोले? के बोले?
लाइफको वर्स्ट खाना पाक्छ नि, यो त पाकेकै छैन कि।
मम्मी होइसिनु रहेछ, माइती घर त पुग्यो, तर मम्मी नभएपछि चाहिँ माइतीमा कस्तो खल्लो खल्लो हुने रहेछ। मम्मी चाहिँ अब भोलि पुग्सिन्छ होला सायद।
सक्यो, घरेलु काँक्रा छ यार।
घरेलु त कसले लगाउँछ अरे यहाँ, कोही त मान्छे नै किन्छ होला ड्याडीले।
हेलो गाइज, नमस्ते and welcome back to my YouTube channel. आज चाहिँ हामी तपाईँहरूको लागि लिएर आएका छौँ एकदम स्पेसल भिडियो, काठमाडौँदेखि धनगढीसम्मको यात्रा है त।
जान्छ त हिँड्नु।
हेरौँ कस्तो हुन्छ हाम्रो यात्रा।
अहिले एउटा चाहिँ
कहाँ जान रे बाबु?
हामी गाउँ के नाम बिर्सेँ, गाउँको नाम थाहा छैन त्यसो।
गाउँ रे?
कसरी भनिन्छ?
तिम्रो घर। जिन्दगीमा पहिलोचोटि घर जाँदैछौ तिमी विवाह गरिसकेपछि।
हाम्रो गाउँमा त साथीहरू
सासू ससुरा
हेलो एभ्रिवान, मेरो भाइको युट्युब च्यानलमा स्वागत छ हजुरहरूलाई। हामी चाहिँ आज म चाहिँ फर्स्टचोटि मेरो भाइले त्यो गाउँ छोडिसकेपछि र मेरो बुहारी ल्याइसकेपछि हामी धेरै पछि गइरहेछौँ। म चाहिँ बिचबिचमा गइरहन्थेँ, तर मेरो भाइ चाहिँ आफ्टर लङ टाइम हामी आफ्नो जन्मभूमि, हामी दुइटैको बर्थ प्यालेस हो, हामी जाँदैछौँ। हाम्रो च्यानलमा हामी तपाईँलाई अपडेट
कस्तो फिल
चाहिँ के
गराउँछौँ।
भइरहेछ त अनि?
अरे घरमा चाहिँ जानु छ, अब जाने, अब त्यहाँ हजुरहरूलाई सबै त्यहाँको वातावरणहरू, त्यहाँको इन्भाइरोमेन्टहरू सबै देखाउने, त्यहाँको रहनसहन कल्चरहरूको बारेमा, हजुरहरूलाई ल्याङ्ग्वेजको बारेमा होइन सबै कुरा देखाउने छौँ।
पैसा आयो त?
एकदम धेरै टिपिकल होइन, हाम्रो चाहिँ टिपिकल ठकुरी होइन, होइन होइन त्यसो टिपिकल ठकुरी ल्याङ्ग्वेज अनि त्यसै रहनसहन चालचलन सबै हजुरहरूलाई अपडेट गराउनेछौँ।
अनि हामी चाहिँ आज चाहिँ हाम्रो काठमाडौँदेखि हाम्रो धनगढीसम्मको यात्रा हुन्छ। हामी धनगढीबाट चाहिँ हाम्रो स्पेसल जहाँ हामी जन्मेको हो मेरो भाइ र म, त्यहाँ चाहिँ हाम्रो स्पेसल चैत महिनामा चाहिँ अष्टमी, हाम्रो चैते दसैँ हुन्थ्यो, तर योपालि चाहिँ वैशाखमा छ र त्यसको लागि हामी स्पेसल पूजाको लागि जाँदैछौँ।
कुल पूजा
हाम्रो त्योसँग चैते अष्टमीसँगै मेन हाम्रो देवीको पूजा हुने र हाम्रो त्यो बेला कुल पूजा पनि हुन्छ। त्यो र भाइलाई धेरै कुराहरू थाहा थिएन, त्यही भएर त्यसको लागि जान्नको लागि मेरो भाइ जाँदैछ। I hope मेरो भाइको यो यात्रा सफल होस्, सक्सेस हुन्छ है।
मेरो सबैको
तपाईँहरूले पनि आशीर्वाद दिनु होला, तपाईँहरूले पनि माया गरिदिनु होला, हाम्रो ट्राभल सक्सेस होस्, मेरो भाइको आगामी जीवन राम्रो होस् भनेर है त।
अनि बाबु कस्तो फिल भइरहेछ त जिन्दगीमा पहिलोचोटि घर जाँदैछौ?
त्यही हो। अब म नि फर्स्ट टाइम मेरो हस्बेन्डको, अब मेरो सबै फ्यामिलीहरूको, हाम्रो हस्बेन्डको शाखा सन्तान सबैको होइन जन्मभूमि एउटा थलोमा जाँदैछु। एकदम एक्साइटेड टाइपको फिल भइरहेछ।
अहिलेसम्म त तिमीलाई बुहारी जस्तो पनि लागेको थिएन होला होइन?
रुममा बसिरहन्छ बुढाबुढी है, अनि अब त्यहाँ गइसकेपछि धेरै कुराहरू अब हामी अब हुन्छ नि त सँगै सधैँ यसरी हिँड्ने होइन, यस्तो गर्ने, अलिकता दूरी बनाउनु पर्ने हुन्छ समाजमा होइन, अब त्यही अनुसारको रहन सहन गर्नुपर्ने हुन्छ होइन। होइन कस्तो हुन्छ होला है हाम्रो
हेरौँ सासू ससुरा, ल हेरौँ है त
एक्साइटेड।
सबै होइसिन्छ।
मेरो बुढी चाहिँ पर्फेक्ट बुहारी छन् कि छैनन् भन्ने कुरा।
अब अहिले चाहिँ हामी तपाईँहरूलाई अहिले हामी जाँदाखेरि चाहिँ बाटोमा बिच बिच बाटोमा होइन, कर्णालीदेखि अनि हाम्रो बाटोमा जे जे हुन्छ सबै तपाईँलाई हामी जानकारी गराउँछौँ है त। सबै भिडियो हामी अपडेट गराउँछौँ ल।
किप watching, keep Loving.
Keep watching. Okay.
हजुर thank
अब चाहिँ हामी फाइनल्ली बस पार्क पुगिसकेको छौँ। योचोटि चाहिँ हामी बसमा नै ट्राभल गर्नेछौँ है गाइज। ट्राभल गर्ने गाडी चाहिँ सुदूरपश्चिमको गाडी है। अब यसमा चाहिँ हामी ट्राभल गर्छौँ। बिचरा मेरो बुढी यत्रो ब्याग बोकेर कुदु कुदु हिँडिरहेछ है, गाह्रो छ। हेर त गाह्रो भयो बाबु,
अलिअलि गाह्रो भइरहेछ, अब भोमिट हुन्छ कि हुँदैन अब हेरौँ।
भमिट हुँदैन होला। ल सामान अलिकति यो छ।
यस्तो पानीमा त भोमिट हुन्छ नि त।
अब हल्का गाडीमा अनि अब हुन्छ नि सिट सिट यताउता के के गर्ने, कसो कसो गर्ने, कुन सिटमा बस्ने भन्नेको हाम्रो डिस्कस भइरहेछ है। हाम्रो दिजु होइसिन्छ, मेरो आफ्नै दिजु।
अटाउँछ यो
हामी चाहिँ चढ्यौँ हाम्रो बसमा। अब हाम्रो लागि 24-25 घन्टाको लागि यो चाहिँ हाम्रो घर जस्तै हो। ल सेकेन्डरी घर भनौँ न। हाम्रो दिजु होइसिन्छ। बस ठिकै छ, कम्फर्टेबल त्यस्तो पनि छैन, ठिकै छ। के किन्नला? त्यो उस्तो लिक्विडवाला छैन, त्योभन्दा यो लिक्विडवाला लगा न, यो लगा न, यो हुन्छ अमिलो।
अमिलो कुन हुन्छ यहाँ कुन चाहिँ
हो त्यो अमिलो हुन्छ क्या,
उता गुलियो गुलियो हुन्छ कि
अमिलो अमिलो हुन्छ, त्यो गुलियो धेरै हुँदैन। कति रुपियाँ त त्यसको? 75 रुपियाँ जाबो त्यत्तिको?
त्यसो गाई हेर्नुहोस् त, भ्लगमा जाने अब तपाईँको महँगो गयो।
आमामामा कहाँ जान्ला रे बुढी?
हजुरको घर पानी परिरहेछ,
हजुरको घर होइन क्या, हाम्रो घर। कहाँ हजुरको घर भनेर हुन्छ।
हाम्रो घर जान लाग्यो।
ल गाइज हामी फाइनल्ली अब बस पार्कबाट सामान अलिअलि किनियो बुढीलाई, के भन्छ भमिट हुन्छ अरे, तितौरा फितौरा छुप्पी सुप्पी किन्यो।
तितौरा
अनि सर अब नाइट बसमा बसेर धनगढीको बसमा बस्दै हामी लाग्छौँ धनगढीतिर। तपाईँहरूलाई बाटोमा के कस्तो हुन्छ धनगढीको यात्रा अपडेट गराउने नै छौँ, हेर्नु होला हजुरहरूलाई कस्तो लाग्छ धनगढीदेखि काठमाडौँदेखि धनगढीसम्मको यात्रा के कस्तो हुन्छ, कति टाइम लाग्छ, कस्तो कस्तो ठाउँहरू आउँछ, सबै नछुटाइकन हेर्नु होला है त। यो हो हाम्रो बस, हामी चाहिँ यही बसमा जानेवाला छौँ आज। Yes, this is the deluxe हाम्रो बस है त, हाम्रो गाडी 24 घन्टाको लागि हाम्रो घर, प्राइमेरी घर। फाइनल्ली हामी पुगिसक्यौँ बसभित्र।
अब चाहिँ हामी काठमाडौँबाट निस्क्यौँ। हाम्रो यात्रा सफल रहोस्। अनि अर्को कुरा, मलाई चाहिँ एकदम ट्राभलिङ सिकनेस हुन्छ, अनि यही प्रब्लम नहोस् भनेर सुर्ती खाइरहेको छु। म होप होला त्यस्तो होइन, यात्रा सुन्दर सहज हुनेछ, अपडेट गराउँदै गर्नेछौँ होइन।
एक दुई घन्टा मात्र भए त केही प्रब्लम हुँदैन हामीलाई होइन। अब चाहिँ खासमा हामी त 24 घन्टै बसमा हुनुपर्छ नि त, हाम्रो त एउटा रात पनि यहीँ बित्छ तपाईँहरूलाई।
23-24 घन्टै हुन्छ हाम्रो।
अब त्यही हो,
रात रात साँझ बिहान पिउस सबै यतै बित्छ हाम्रो।
गाडी एकदम प्याक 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 भइसकेको छ। हाम्रो दिजु चाहिँ अगाडि बसेको छ मस्त, अनि मजाले अब हामी जाने। 24, 25, 24 घन्टा, कहिलेकाहीँ त 26, 27 घन्टा पनि लाग्छ काठमाडौँदेखि धनगढी पुग्न। जामसाम भयो भने, बाटो राम्रो भयो भने चाहिँ समयमै पुगिन्छ है।
दिउँसो भए त त्रिशुलीको बनाउँदा हुन्थ्यो है, दिउँसो भए त त्रिशुलीको भिडियोहरू बनाउँदा
टक्क त्रिशुलीको भ्यू हेर्दै जाने।
आजभोलि। This is
This is Swayambhu. लाइफको वर्स्ट खाना, जिन्दगीमा कति ठाउँ ट्राभल गरियो होइन, तर यस्तो नमिठो खाना है दिजु।
यस्तै हुन्छ।
खाँदिनँ थिएँ होइन, मेरो एकदम म कहिले कहिले खान्छु कि समटाइम, तर एकदम यति तितो त करेला पनि खाँदिनँ मैले।
यो साग छ नि, यो त पाकेकै छैन क्या, उमालेर ल्याएको छ क्या काँचै
अनि कोही पनि मान्छेहरू यस्तो किन आवाज उठाउँदैन है? एक त ट्राभलमा हुन्छौँ हामी त, सबै थाकेको हुन्छौँ है। अनि यो दिने मान्छेहरूलाई चाहिँ बरु 10 रुपियाँ 20 रुपियाँ थपेर अलिक मिठो खाना दिनुपर्छ नि है।
हो नि भने।
हामी कहिले घरमा खाना खान्नौँ कि क्या हो, एकै दिन यहीँ खाना खान आएको जस्तो फिल गराउँछ कि।
आधा घन्टा हिँडिसकेपछि बल्ल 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 हामी बाँके प्रवेश गरेका छौँ। अझै यहाँबाट 6-7 घन्टा लाग्छ हाम्रो धनगढी पुग्न। वाइल्ड गाह्रो बसको यात्रा, म त प्रिफर गर्दिनँ धनगढी आउनलाई। हामी जस्तो मान्छेलाई चाहिँ एकदमै गाह्रो, अलिकति एक्सिडेन्ट, अलिकति चोटपटक लागेको मान्छेलाई चाहिँ वाइल्ड गाह्रो।
अरू बेला चाहिँ मैले उनलाई यसरी थाइमा राखेर लग्थेँ होइन, आज चाहिँ मलाई अति नै गाह्रो भयो क्या। अनि यस्तो गाह्रो भयो कि उनको थाइमा म पल्टिँदै आउनु पर्यो, एकदमै गाह्रो भयो। त्यसपछि फाइनल्ली हामी चाहिँ बर्दिया राष्ट्रिय निकुञ्ज प्रवेश गऱ्यौँ। अब तपाईँहरूलाई हामी देखाउँछौँ यो चाहिँ कर्णाली ब्रिज, जुन अस्ति एकदम 17 जना मध्ये एकजना बेपत्ता भएको पुल।
यहाँनिर आइपुग्यौँ हामीहरू।
हेर्नु त कति निश्चल पानी देखिरहेको छ, वाउ।
यस्तो सफा पानी, कस्तो कञ्चन पानी, हरियो पानी।
तर के गर्ने, एकजनाको ज्यान गयो है।
एभ्रिवान, हामी आज अहिले बल्ल 23 आवरको हाम्रो कन्टिन्युसली ट्राभल पछि हामी फाइनली फार वेस्ट हाम्रो प्रोभिन्स 7 I mean कर्णालीमा पुग्यौँ। एक मलाई खुसीमा लागिरहेछ, घर गइरहेछौँ धेरै पछि। अनि प्लस के के भएर भाइ नानी बाटोमा हजुरलाई कस्तो फिल भयो? यति
कस्तो फिल भयो बाबु तिमीलाई?
मलाई त एकदम धेरै गाह्रो भयो,
लास्टै गाह्रो भयो।
लास्ट गाह्रो भयो। अनि गर्मी त्यस्तै यहाँको फेरि।
हामीलाई पिर नगर्स्यो। हामीले हजुरलाई बुहारी बनाएर भित्राइसकेपछि हामी हजुरलाई बाहिर पठाउनलाई प्लेन किनिदिन्छौँ। यो मेरो कन्ट्याक्ट नम्बर मेरो राख्नु होला।
दिदीले बाचा गरिहाल्छ। अब हामीलाई चाहिँ माइत पठाउँदाखेरि चाहिँ हामी प्लेन, अब प्राइभेट जेट हामीले बुक गरिसकेको छौँ है,
हामी प्लेन किनिदिन्छौँ। हो त, पर्सनल प्लेन, पर्सनल हामी प्लेन किनेर पठान्छौँ।
पर्सनल प्लेन जेट।
प्लेन किन्नु पर्दैन, प्लेनमा चढ्नलाई मलाई पैसा दिए पुग्छ टिकट काट्नलाई।
त्यही नम्बर त हामी प्लेन किनिरहेछौँ, हामी प्लेन किनिरहेछौँ हामी।
त्यही टिकट काट्ने पैसा नभएर त प्लेन किन्ने बाचा गर्दैछ है। कस्तो मान्छे हो तिमी, त्यही प्लेनको भाडा नभएर त प्लेन किन्ने जोस जागेर आइरहेको छ हाम्रो।
अनि हामीसँग त्यही प्लेन टिकट काट्ने पैसा नभएर हामी प्लेन किनिरहेछौँ।
यार
ल फाइनल्ली धनगढी आइपुग्यो होइन, 24-25 धनगढी आइपुग्यो है।
धनगढी आइपुग्यो साथीहरू।
लास्ट गाह्रो भयो बसमा, बसमा आउनु पाइरहु कति गाह्रो भयो।
लास्टै गाह्रो, एकदम धेरै। म त कति बेला घर गएर काठमाडौँ जस्तो पानीको सर्टेज छैन, मोटर चलाएर यति ठुलो पानीले घलघल घलघल नुहाएर मजाले कुलरमा बस्न मिल्छ।
अब चाहिँ हामी यहाँबाट चाहिँ अटोमा चढेर जानुपर्ने हुन्छ। हामी अटोमा चढिसकेका छौँ है। लास्ट गाह्रो बसमा अति नै गाह्रो भयो जिन्दगीमा, सायद पहिलोचोटिको ट्राभल होला यति गाह्रो भएको, यस्तो अप्ठ्यारो भएको। अनि बस पनि अब बस पार्कसम्म गएन, हामी चाहिँ यहाँबाट अटोमा जान लाग्यौँ है। कस्तो दामी, thank you so much हाम्रो मेयर साहबलाई है, गोपाल हमाल।
मोबाइलबाट दामी त झन् राम्रो देख्छ होला है।
कस्तो दामी बनाइरहनु भएको रहेछ धनगढी है, विकासको कार्यहरू भइरहेको रहेछ। ल भन बाबु, तिमीलाई के याद आयो यहाँ?
हामी एकदम यहीबाट कलेज जान्थ्यौँ सधैँ, यसरी लुकेर अटोमा बसेर लभ गरेको के गरेको पनि यत्रो भइसक्यो।
आज मलाई ठ्याक्कै त्यही दिनहरू याद आइदिइरहेको कि, यस्तै गरी जान्थ्यौँ हामी टक्क।
याद आयो, यस्तै गरेर जान्थ्यौँ। ल म लगभग म चाहिँ यसरी लुकेर बस्थेँ है। अनि घुम्न जान्थ्यौँ, चटपट राम्रो बनाएको रहेछ रोडहरू, सबै कुराहरू, फेसिलिटीहरू।
धनगढी त बवाल बनाइसक्नु भएछ हाम्रो गोपाल हमाल सरले। Thank you so much मेयरज्यू, यति राम्रो धनगढी बनाइरहनु भएको रहेछ। अझै पनि डेभलप भएको हेर्न पाऊँ। लाइफमा फर्स्ट टाइम भेटेँ यहाँनिर साइकलमा।
यही बाटो थियो।
यही यहाँनिर
ट्युसन पढ्ने हामी कता हो? ट्युसन पढ्न जान्थ्यौँ नि यो बाटो है।
पछाडि अहिले भर्खर देखाएको
मेरो पछि लुको लुको आइसिन्थ्यो नि हजुर, याद छ? न न भन्थेँ।
आउने पछि केटाको पछि केटी नआएर, केटीको पछि केटा नआएर को आउने?
मलाई त मन पर्दैन थियो नि त है त्यति बेला।
मन नपरेर हुन्छ, अब मन परिसकेको छ।
म रिसाउँथेँ नि हजुरलाई नआइस भनेर।
केटीले रिसाइहाल्छ
म मेरो दाइलाई भनिदिन्थेँ, भन्छु नआउनु है मेरो पछि भन्थेँ, तर मेरो दाइ कोही पनि थिएन कि डरले
डराउनलाई।
डराउनलाई मेरो पछि पछि आउने कि सधैँ है दिदी। अनि मेरो दाइ अब घरको जेठो छोरी हो म होइन, अनि मेरो भाइ बहिनी मात्र हुने कि, अनि त्यसपछि मलाई कस्तो डर लाग्ने अब केटा मान्छे होइन। अनि फेरि हाम्रो ट्युसन पढेर पनि लगभग 5-6 वर्ष थियो नि त। अनि ऊ मान्छे चाहिँ मेरो पछि पछि साइकल लिँदै आउने, अनि म एकदम दगुर्ने क्या। म भन्दै छु नि आज म मेरो दाइलाई तँलाई कुटाउँछु, मेरो पछि किन आएको भन्थेँ कि। लास्टमा चाहिँ अब बिस्तारै बोल्दा बोल्दा बोल्दै मन पर्दो रहेछ कि
अनि अहिले के भयो त?
व्यवहारले बा ह्याबिटले गर्दा मान्छेलाई सुरुमा त चिनेको हुँदैन नि त कोही। हामी केटी मान्छे अब जतिसुकै माया गरे पनि डाइरेक्ट आएर बोल्दाखेरि होइन शङ्का लाग्छ नि त होइन। सब मान्छेहरू बिस्तारै बोल्दै जाँदाखेरि उस्तो त्यस्तो होइसिने नहोइसिने रहेछ होइन। अब सबै ह्याबिटहरू थाहा पायो, राम्रो लाग्यो, अनि सबै कुरा सम्बन्धमा परिणत भयो। अनि अहिले म ह्याप्पी छु, एकदम खुसी छु। त्यही हो नि त, मान्छेलाई राम्रोसँग चिनेर होइन गर्नुपर्छ कि सुरुमा यस भनिहाल्नु हुन्न। यहाँनिर पनि छ नि दिदी। भैया अङ्गुर कसरी हो? गाडीमा आएर त्यो कस्तो गर्नुभयो? एक राख्ने, म राख्ने होइन, खाना राख्नु मिल्दैन पनि। कस्तो राख्ने हो? यो नराख्नु, म राखेँ, यो राख्नु, गुलियो गुलियो राखिदिनु न। यो नहाल्नु, यो नहाल्नु, धेरै कुहिया छ यस्तो म हाल्दिनँ, कुहिएको नहालिदिनु।
खा के देखो इनको, एक तोड़ खाओ,
एक त यस्तो महँगो गर्नु भएको छ होइन, राम्रो हालिदिनु, समस्या न राख।
राम्रो ना हो
साथीहरू यहाँ काठमाडौँ भन्दा पनि महँगो रहेछ यो हरियो अङ्गुर चाहिँ। उहाँ चाहिँ 130मा पाइन्छ, यहाँ 160 रे। अब उहाँबाट ल्याइएन उति टाढाबाट, अब यहाँबाट सुट्टा छैन,
बाटो
दिदीसँग छ होला नि।
सुट्टा छ।
वो तो देना ही देना अपने बहनी को, तभी अपने भाड़ा कर लो भाई, हमारा काम हो जाएगा आपका भी हो।
फाइनल्ली हामी मेरो माइती घर पुग्यो साथीहरू। 24-25 घन्टापछि एकदम धेरै थकित फिल भइरहेको छ होइन।
ल फाइनल्ली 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 घर पुग्यो है।
My God, घर पुग्यो। रमी बिचरा, रमी
रमी रमी रमी आइज आइज आइज, ओहो रमी आइज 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 मुला
रमी रमो, my God, केही पनि ल्याइदिएन यसलाई।
rummy.
मेरो माइती घरको कुकुर हेर्नु साथीहरू, कस्तो माया गरेको, कस्तो माया गरेको।
आहा कस्तो राम्रो फुल फुलेको रहेछ यार।
मैले रोपेको फुल हो नि त यो।
हो तिमीले रोपेको फुल यत्रो भइसक्यो।
सबै उताको फुल हो कि मैले रोपेको।
वाउ कस्तो कस्तो भइरहेछ त माइती घर आउँदाखेरि।
ए यता पनि छ। रमाइलो रमाइलो, तर कोही पनि ओइसिन्न रहेछ। ड्याडी पसल गइसकेको छ, अनि मम्मी पनि आफ्नै जबमा। ऊ यताको फुल पनि देखाएको छैन, यो नि मैले रोपेको, यो फुल पनि मैले रोपेको हो।
कति वर्षपछि आरे बाबु तिमी?
साथीहरू यहाँ हेर्नु न, मैले रोपेको फुलहरू टन्न फुलेछ। अम्बा फुले, अम्बासम्म केही फलेको छैन, फुलहरू चाहिँ मजाले फुलेको रहेछ। धेरै वर्ष, लगभग एक वर्ष जस्तो भयो होला भित्र गएर
यहाँ एक वर्षपछि आ। तिम्रो अब काठमाडौँको धित मेटाउ। यहाँ काठमाडौँमा पानी हुँदैन, मजाले पानीमा नुहाए नि हुन्छ, पानीमा डुबे नि हुन्छ।
काठमाडौँ होइन नि त, यो मेरो माइती हो।
हो
अब हामी चाहिँ घर मेरो माइती पुग्यौँ। खास हाम्रो घरमा आजको मात्र रहेछ, मम्मी पनि आफ्नै कामले बाहिर गइसकेको छ, आउट अफ धनगढी। अनि ड्याडीको पसल छ, पसलमा होइसिन्छ होइन। अनि बहिनीहरू सबै काठमाडौँ पढिरहेको छन्, घरमा कोही छैन। हामी बुढाबुढी पुग्यौँ। ड्याडीलाई फोन गरेर चाबी कहाँ छ भनेर अब भित्र जाउँ है साथीहरू। अनि अब मम्मी अब लगभग एक महिना भयो मम्मी होइसिन्न, मम्मी नभएर लथालिङ्ग त लथालिङ्गै होला। आउनु साथीहरू, welcome. ल डाइनिङ रुममा नि पुग्यो हामीहरू। काँक्रा त्यहाँ काँक्रा खानु पर्ला अनि काट्नु पर्ला।
खै काट नि त, खाइदिउँ काँक्रा, भोक लागिरहेको थियो।
फाइनली पुग्यौँ। अनि मम्मी नबोल्नु होला, अनि लथालिङ्ग जस्तो छ। अनि यो मम्मी र ड्याडीको रुम हो, देखेछ त। अनि ऊ यो मेरो रुम हो। अनि अर्को रुम छ, किचन उता छ, यो हाम्रो उसभन्दा ठ्याक्क बाहिरपट्टि छ किचन। अनि माथि छ फेरि। अनि यही हो साथीहरू होइन। अब मम्मी भएपछि चाहिँ माइती घर त पुग्यो, तर मम्मी नभएपछि चाहिँ माइतीमा कस्तो खल्लो खल्लो रुमहरू खाली हुन्छ आजकल। अनि ड्याडी मम्मी मात्र होइसिन्छ। अनि एउटा हाम्रो डगी यति नै।
काँक्रा काट न, काँक्रा खाऊँ।
काँक्रा काटौँ, म पहिला दोहोरी ल्याउँछु किचनदेखि। ल काँक्रा रहेछ।
देऊ न, मिठो छ क्या, घरेलु काँक्रा छ यार,
घरेलु त कसले लगाउँछ नि यहाँ, कोही त मान्छे नै किन्छ होला ड्याडीले।
मिठो देखाउँ।
आफ्नो घरमा आएर त्यो कोही छैन, काँक्रा ल्याएछ फ्रिजमा, काट्यो आफै खायो।